साथीहरू हेर्नुहोस्, तपाईँहरू पनि मेरो घरमा को पाहुना आएको छ भन्दाखेरिमा। हेलो हेलो, के हो खबर? खबर दिएर आउनु पर्दैन? धेरै भयो मैले मुन्टा नखाएको, आफ्नै बारीमा टन्नै छ। मुन्टा यति टिपिहालेँ, यति भए पुगिगयो एकजनालाई। मापी कार्यालय। अब यहाँ साथीको थोरै काम छ, त्यसपछिबाट फेरि हामी जाने हो। सबै अर्डरहरू चाहिँ एकैचोटि आयो है। पानमारामा आएर खाँदैछौँ हामी चाहिँ यहाँनिर। ल साथीहरू, यो चाहिँ हाम्रो 5 को वडा कार्यालय। हामी चाहिँ वडाबाट साइन गर्नु
घर घरमा त गएर सही गरिदिन्छ अनि के?
अब के गर्नु त, बर्खाले बाढीले गर्नु परेछ। वडा अध्यक्षहरू पनि फिल्डमै हुनुहुन्छ, हाम्रो मेयर साहबहरू पनि सब फिल्डमै हुनुहुन्छ। अहिले बिजोकै रहेछ नि त, बाढी छिरेर यहाँनिर काम गर्नुभएको छ राम्रो। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ बिहानी चाहिँ मस्तवाला घाम लागिरहेछ। धरानको वेदर भन्नुपर्दा देख्नुहुन्छ होला यहाँ पछाडि टिलिक्क घाम लागेको। अनि मैले चाहिँ धेरै भएको थियो मर्निङ भ्लग स्टार्ट नगरेको मर्निङदेखि। अनि सो त्यही भएर आज चाहिँ मैले मर्निङबाट भ्लग स्टार्ट गर्न गइरहेको छु। अनि म चाहिँ बिहान उठेर फ्रेस भइसकेको छु कि अब म चाहिँ खाना पकाएर खान्छु। अनि फेरि आज पनि मेरो थोरै काम छ, हिजो काम भएन। अनि सो त्यही भएर आज फेरि थोरै कामले बजार जानुपर्ने छ। अनि त्यही भएर आज चाहिँ धेरै समयको बादमा चाहिँ मर्निङदेखि नै भ्लग स्टार्ट गरिदिउँ न भनेर। अनि यो मैले हिजो हेयर कट गरेको है। अनि यस्तै छ नयाँ लुक्समा। आज चाहिँ मैले बिहानी भ्लग स्टार्ट गरेको, बिहान भन्दा त्यस्तो साह्रो बिहान होइन, 8 बजिसकिसक्यो है। ल साथीहरू, अनि त्यस्तै छ। अब चाहिँ म खाना पकाएर खान्छु। अनि आज चाहिँ मेरो घरबारीमा भएको सब्जीहरू चाहिँ मैले प्रयोग गर्न गइरहेको छु, किनभने थुप्रो भयो मैले फर्सीको मुन्टा नखाएको। सो त्यही भएर आज चाहिँ म फर्सीको मुन्टा दाल सादा खाना बनाएर खान्छु। अनि अस्तिको भेटारबाट ल्याएको अकबरे साथीहरू, बब्बाल, यस्तो दामी, यस्तो पिरो छ कि त्यसले त भात त कति जान्छ जान्छ। हिजो देखिहाल्नुभयो होला मेरो वेट 72 केजी पुगिसक्यो म। अब त्यो अकबरे खोर्सानीसँग त झन् कति खाइन्छ खाइन्छ होइन। मलाई चाहिँ खोर्सानीसँग चाहिँ खाना अलिक रुच्छ क्या, त्यतिकै पनि रुच्ने नै हो। झन् खोर्सानीले कस्तो मिठो बनाइदिन्छ। अनि त्यो चाहिँ ओरिजिनल अकबरे पिरो स्मेल एकदम गुड छ। अनि मेरो घरमा चाहिँ नयाँ पाहुना पनि आएको छ, पाहुनालाई पनि स्वागत गरौँ न त होइन, मेरो युट्युबमा ल्याऊँ न त होइन। मेरो घरमा चाहिँ नयाँ पाहुना आउनुभएको छ। ल साथीहरू हेर्नुहोस्, तपाईँहरू पनि मेरो घरमा को पाहुना आएको छ भन्दाखेरिमा। हेलो हेलो हेलो, के हो खबर? खबर दिएर आउनु पर्दैन? आएर सुत्दिएको अनि? हँ? हातले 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 हात खोइ के भयो? चकमण्ड छस् त, हँ? के भयो? आमामामा, आनन्द भयो, दिल खुस भयो। मेरो घरमा आएको पाहुना साथीहरू खबरै नगरिकन आएर सुतिरहेछ। यता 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 हेर, यता यता के हो पारा? साथीहरू, अब म मुन्टा टिप्न गइरहेको छु। अनि मेरो चाहिँ फर्सीको मुन्टा चाहिँ टन्नै छ क्या। अनि यता काल्लैभरि छ, तर म यता बाटोतिरको टिप्छु। यता टन्नै छ, यता पनि छ फर्सीको मुन्टै मुन्टा, झारले पनि पुरिसकेको छ। यहाँ यता मेरो घरबारीमा पनि छ क्या मुन्टा। ए भनेको त यहाँ त भान्जीले यहीँको टिपेर लानुभयो कि क्या हो, भान्जीलाई टिपेर लानु भनेको थिएँ। यता छ क्या फर्सीको मुन्टा साथीहरू, फर्सीको मुन्टा खाने हो आज। आलु अनि फर्सीको मुन्टा। आम्मामामा, यसपालि यो गट्टा चाहिँ उयो भइरहेछ क्या, गट्टा लाग्छ फेरि झरिजान्छ हौ। यहाँ थियो मजाको, भान्जीले यहीँको टिपेर लानुभएछ, टिपेर लानु भनेको थिएँ, ठुल्ठुलो देखेको थिएँ। यता पनि चाहिँ फर्सीको मुन्टा एकजनालाई त यति भए पनि पुगिहाल्छ। एकजनालाई फर्सीको मुन्टा कति खाने होइन। ओइ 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 ओइ, यता आइज, यता आइज, यता आइज, यता आइज, यता आइज, यता आइज। आइज, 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 आइज। तँलाई आज म खाने हो क्या, आइज न।
बारीबाट टिप्छु। यति भयो। अब अलिकति टिपेपछि पुगिहाल्यो। यहाँ घरबारीमै छ, उता पनि छ, तर यहाँ म घरबारीकै टिपेर पकाउने हो। अनि यहाँ मेरो अनार साथीहरू, यहाँ एउटा अनार छ कि मैले लुकाएको क्या, केटाकेटीहरूले उयो गरिदिन्छ भनेर। यहाँनिर देख्नुभयो, मैले अनार लुकाएको। केटाकेटीले फेरि भेटायो भने टिपिदिन्छ क्या। अनि मैले चाहिँ ट्राईको लागि राखेको, कस्तो फल्छ, रातो खालको छ भने राख्नु पर्यो भनेर। मजाले फुलिराखेको छ। अब यहाँ राख्नु पर्यो। छ क्या, सागबारीमा लरक लरक परेको मुन्टा आएको छ क्या। धेरै भयो मैले मुन्टा नखाएको, आफ्नै बारीमा टन्नै छ। आफ्नो बारीमा हुँदाखेरि त मिठो नहुँदो पो रहेछ, ए खानु मन नलाग्दो पो रहेछ। यता यता पनि पुगिसकेको छ झोडीतिर। ल, अनि मेरो लिचीको बोट के भयो, यो नराम्रो पत्ता छ क्या। ए मेरो लिची चाहिँ हरियो भएर आइरहेछ। अनि मेरो बुढोले कागती जाग्यो भन्दै हुनुहुन्थ्यो। कागती चाहिँ मैले काटेर यस्तो बनाइदिइराखेको छु। मुना त आउनु त आउँदैछ, के हुन्छ। अनि मैले चाहिँ मुन्टा यति टिपिहालेँ, यति भए पुगिगयो एकजनालाई। ठक्क मुसुरी दाल पकाउने, अनि त्यहाँबाट मुन्टा मजाले भुट्ने, टक्क अकबरे कस्तो मिठो हुन्छ है। र साथीहरू, अब एकैचोटि अहिले भरे भेटौँला। अब यो पकाएको त के हाल्नु है। अब यो मुन्टा केलाउँछु, अनि दाल बसाउँछु, खानाहरू बनाउँछु, खान्छु, अनि एकैचोटि बजार जाने बेलामा भेटौँला। ल साथीहरू, म चाहिँ खाना खाएर पनि रेडी भएर चाहिँ म चाहिँ बजार जाँदैछु। फेरि आज पनि साथी र म बजार जाँदैछु, उसको पनि काम छ अनि मेरो पनि काम छ नि त। हिजो आधी सोरो काम भयो अनि आज आधी सोरो काम बाँकी नै छ। सो त्यही भएर अहिले म जाँदैछु है त। ल साथीहरू, म चाहिँ साथीको घर पनि आइसकिसकेँ। अनि हिजो चाहिँ फुल्चु यहाँ आउनु त, आमै यता आऊ, यता यहाँ आउनु न, अब जाने जाने बजार नजाने, यहाँ हेलो गरिदिनु, बढी हेलो गरिदिनु, यता आऊ, यता आऊ, बढी हेलो गर्नु त लु। घुमुम नजाने नजाने, आमा नयाँ लुगा लाएर यो पनि पो रेडी भइरहेछ त। छि, आमै रेडी भइसके।
आमा आज खाटी आमै भयो।
यता ऊ छोरोको काम सुरु भयो। साथीहरू, अब हामी चाहिँ जान्छौँ। यहाँनिर फुलचुङ्गेको रकरक धेर भइसक्यो। मालपोत कार्यालय आएको छौँ, पानमारामा आएको छौँ। अनि यहाँनिर चाहिँ यस्तो रहेछ। यहाँ साथीको काम परेर आएको। है फुलचुङ, हेलो भन्दै, हेलो भन। फुलचुङको मम्मी कहाँ छ? अब फुलचुङको मम्मी भएको ठाउँमा जाने है। यहाँ बाटो छ कि भनेर हेर्न आएको रहेनछ बाटो त, बाटो रहेनछ। नापी कार्यालय आएको आज काम परेर है फुलचुङ। हेलो भन्दैन, हेलो हेलो भन्दैन, हेलो हेलो भन्दैन। शीतल शीतल हुँदैछ होइन। नापी कार्यालय, मालपोत कार्यालय छ यता। बुम बुम, म फर्स्टचोटि आउँदैछु यहाँ। अब यहाँ साथीको थोरै काम छ, त्यसपछिबाट फेरि हामी जाने हो। बुम बुम, मामु मामु यहाँ छ। साथी चाहिँ यहाँ काम परेर छ, म चाहिँ यहाँ नानी भुलाइदिँदैछु। है फुलचुङ, हामी मम्मी खै मम्मी। ल साथीहरू, हाम्रो चाहिँ यहाँ काम पनि सक्यो साथीको। अब फेरि हामी चाहिँ वडा जानुपर्ने छ। अनि फेरि अब हामी चाहिँ यहाँबाट खाजा खाने, त्यसपछिबाट वडा जान्छौँ है त। यहाँ मालपोतबाट चाहिँ हामी निस्केको। यस्तो वेदर भइरहेछ, पानी पर्ला पर्ला भइरहेछ, सो त्यही भएर छिटो छिटो काम गर्नुपर्ने छ। ल साथीहरू, अब एकैचोटि खाजा खाने ठाउँमा भेटौँ है त। यता हेर त, आमा फुलचुङ पो गर्मीले राखिएको रहेछ त नि। पानमाराको गर्मीले फुलचुङ राखिएछ है। यता हेर फुलचुङ, नहेरिदिएको। मिठो।
गुड भन न त यता, गुड खै गुड। ल साथीहरू, हामी चाहिँ अब मालपोतबाट निस्केर यहाँनिर खाजा खाने ठाउँमा आइरहेको छौँ। अब यहाँ खाजा खाएर एकैचोटि वडा जाने हो। फुलचुङ्गेलाई बर गर्मी भएछ, ननस्टप तान्दैछ। मिठो। कसको टोपी हो त्यो? कसको टोपी? यता आमा चाहिँ फेरि प्रेसर लो भएर तनावमा छ, प्रेसर बढाउने। त्यही भएर साथीको चाहिँ वेट अलिक कम कम हुन थालेको, फेरि प्रेसर लो हुन थालिगयो। यता फुलचुङ, यता हेर त।
उता हेर्न बढी। उता। यो कतिको स्वाद छ त। उता बबी।
नहेर, अब म गएको, बाई।
के देखेको?
बाई गएको।
उसलाई त्यो फेन्टा देखिरहेको छ, होइन?
यसलाई पनि फ्रुटीले चित्त बुझेन जस्तो छ नि।
फेरि अस्ति
के भयो अरे?
खान्छ पहिले पनि फ्रुटी होइन, पकाएर सिङ्गै खाएको थियो।
लास्टै गर्मी रहेछ हौ। कस्तो मजाले प्लान्टहरू बनाउनु भएको छ।
ओजेलमा हुँदो रहेछ त।
ओजेलमा अनि यसलाई धेरै पानी युज नगर्नु पर्ने अरे क्या।
हाम्रो त पछि पनि माथि छाना अब छैन, हुँदैन अब। खै बाटो देख्दै।
चटपटे आइपुगेछ? चटपटे आएछ?
यो चाहिँ अन्त चटपटे।
ल साथीहरू, हाम्रो चाहिँ चटपटे आयो, खाजा पनि अर्डर गरेको, खाजा आउँदैछ, चटपटे आयो। यहाँ चटपटे आउनु बित्तिकै फुलचुङ्गेले चप्पे चप्पे अरे, होइन फुलचुङ? खिचेको छ। साथीहरू, हाम्रो चाहिँ सबै अर्डरहरू चाहिँ एकैचोटि आयो है। अब चाहिँ हामी खानेवाला छौँ। यता फुलचुङले भाग लगाएको लगाएको फेरि बेबी अरे होइन, बडीलाई पुगेन भन्दै हामी चाहिँ अन्डा चाउमिन, चिकन मोमो, चटपटे अनि प्युलेमा छ आइसक्रिम। एउटा चिसो पानी पनि दिनुहोस् न ल। लु हौ, के भयो? देखिएन? अचार मेरो यहाँ आएको छ, खोर्सानी हालिदिएको छ झन् यहाँनिर। त्यहाँ खोर्सानी पनि हालेको होला। ल है साथीहरू, अब चाहिँ हामी यहाँ खाने हुन्छ। सबैको आफ्नो आफ्नो समस्या छ। कोही उता टिकटकमा होला, कोही यता युट्युबमा।
हामी फेरि चाउमिन खाँदैछौँ। अनि यता चटपटे।
देखाउनु नि यता मोमो।
छ आइसक्रिम, यो फुलचुङ्गेलाई अरे।
यहाँ छ हौ, मोमो पनि छ।
मोमो चाहिँ
यो फेरि मोबाइललाई नदेखाइकन खायो भने रिसाउँछ अरे क्या, जस्तै भएर। ए, यो त होइन पो त नि। ल है, ल है, ल है, कता कता छौँ है। यो फेरि थोरै हुन्छ हौ। हेर त, हेरेको छोराले। बस न, बस, बस। तिम्रो यहाँ छ त, तिम्रोमा त ऊ मम्मीले ला फोन अडाइराखेको छ। तपाईँ चाहिँ अलिक उयो खानु है, अलिक कडा कडा खानु, प्रेसर लो हुने मान्छे।
खाने?
यहाँ लाएर दिनु। लु, लु। उसलाई चाहिँ पानी मात्रै दिएको है साथीहरू, फेरि आइसक्रिम चाहिँ नानीहरूलाई खान दिनु हुँदैन नि त।
दाजुले चाहिँ खान्छ।
केटाकेटीलाई आइसक्रिम दिनु हुँदैन।
खालि त्यो पानी दिएर।
तर क्या 05मा त। ल साथीहरू, अब फर्स्ट टाइम यहाँनिर, यो त पानमारा होइन, पानमारा हो कि पानबारी के हो?
पानमारा नै भन्छ होला।
पानमारा होला। पानमारामा आएर खाँदैछौँ हामी चाहिँ यहाँनिर। यो होटलको नाम त के पो, उषा कि के पो थियो? उषा होटलमा आएर खाँदैछौँ चटपटे, चाउमिनहरू सबै। साथीको यता टिकटक बनिँदैछ, मेरो चाहिँ भिडियो। ल साथीहरू, अब यस्तै छ, अब चाहिँ खानुपर्ने हुन्छ है।
ठुलो गिलास हो।
चाउमिन ट्राई गर्नु पऱ्यो। यस्तो चटनी लगाएर।
चिकन।
पुग्यो कि अझै? अझै हुँदैन अब तिमीलाई। म चाहिँ चाउमिन ट्राई गर्न गइरहेको छु साथीहरू।
के भयो?
आमाहरू त व्यस्तै हो, प्याट प्याट र। अझ खाने पानी।
मिठो छ। डुबोको। दिनु नि एउटा।
हजुर।
अझै हुँदैन नानी। अचारमा चाहिँ क्या। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर मजाले किर्ना भएर अगाएर निस्क्यो। अब यहाँबाट चाहिँ फेरि हामी वडा जानुपर्ने छ। यो चाहिँ पानमाराको हाइवे यहाँ रहेछ, उषा खाजा घर। हामीले चाहिँ यहाँ खाजा खाएको आज। अब चाहिँ एकैचोटि माथि वडा गएपछि, ओ झर्छ झर्छ, वडा गएपछि भेटौँ। चटपटे, चिसो, चाउमिन, मोमो सब खाएर किर्ना भएर निस्क्यो साथीहरू। अब चाहिँ लाग्यो है। ल साथीहरू, हामी चाहिँ अब पानमाराबाट ठिक्कै यहाँनिर देउराली वडामा आइराखेको छौँ, वडा कार्यालयमा। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो 5 को वडा कार्यालय। गयो गयो गयो, फुलचुङ गयो। फुलहरू रोपेर मजाको बनाउनु भएको छ। लु हिँड हिँड, लु हिँड, आऊ न, आऊ पञ्च आऊ। खै मम्मी, मम्मी खै? यहाँ भित्र हुनुहुन्छ, यहाँ भित्र आऊ न, यहाँ भित्र जाउँ। ल साथीहरू, यो चाहिँ हाम्रो 5 को वडा कार्यालय। हाई वडा कार्यालय, फुलहरू मजाले फुलिरहेछ। ओ यताबाट, यहाँबाट, यहाँबाट आऊ, त्यहाँ जाने होइन नि त। यो फुलचुङ्गे केटोलाई त यताबाट, यताबाट बाटो यता कहाँ सर्टकट बाटो अप्नाइदिएको त नि। भेटे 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 भेटे। ल साथीहरू, यहाँ चाहिँ यसको चाहिँ यो फुलको चाहिँ अहिले सिजनै हो क्या, कस्तो मजाले फुलेको रहेछ। चुट्ट लाएर चढ लु, सिँढी चढ, यसरी चढेर आउनु, यसरी यसरी चढेर आउनु। ल आऊ है, अँ आऊ। ल खै ला, मम्मी रहेनछ नि, कहाँ जानुभएछ मम्मी? यता हेर्दै न, कहाँ जानुभएछ मम्मी? खै ला मम्मी भन न, कता हुनुहुन्छ हौ भन न। ऊ चौरीमा बस्नु होइन, चौरीमा। ल साथीहरू, अब के बनाउनु भन्नु। ल साथीहरू, यस्तो बिजोग हाल्नु हुँदैन हौ, तपाईँको चाहिँ भिडियो बनाउनु। हामी थाकेको भन्दा त यहाँ हाम्रो छोरो थाकेर बेहाल छ। कसै कसैको नाटक हेर त यहाँ फेरि नाटक। अब हामी चाहिँ यहाँनिर वडाबाट सबै काम गरिसकेको, अनि अब वडा अध्यक्षको साइन लिनुको लागि चाहिँ हामी मसाने झोडापाटाको मसाने खोलामा जानुपर्ने छ साइन लिनुको लागि साथीहरू। बनाइदिनु, म एउटा बनाइदिइहाल्छु त खोइ। ल बनाउनु र भन्छ त नि। अनि हामी चाहिँ थाकेर यो भइरहेछ, यसलाई खोइ के भएको यी। उठ, नाटक, म गएको झन् सुत्छ। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट एकैचोटि जान्छौँ, खोलामा जानुपर्ने छ हौ। अहिले त यो बर्खाले गरेर होला साथीहरू, अध्यक्षहरूलाई पनि खोला खोलामा भेट्नु जानुपर्ने अवस्था भइरहेछ। अब त्यहाँनिर बाढी पीडितले गरेर, सो त्यही भएर अब हामी चाहिँ यहाँबाट निस्केको। अनि अब हालचालै बर्खाभरि त अफिस त वडा अध्यक्षहरूको खोला खोला नै होला। मेयर साहबको पनि खोलामै छ, अनि वडा अध्यक्षहरू मेयर साहब खोलामा भएपछि वडा अध्यक्षहरू पनि खोलामै हुनु पर्यो। यहाँ चाहिँ झोडापाटाको हामी चाहिँ झोडापाटाको पुल आइसकिसक्यो यहाँनिर। उ यता हिँड्नु न, यता यता हिँड्नु न। यहाँ पुलमा यस्तो काम भइरहेको रहेछ त, सो त्यही भएर। ओ हरियो भेष लाउने हो त वडा अध्यक्षजी। अनि हाम्रो चाहिँ सानो कामले चाहिँ साइन गर्न आउनु परेको थियो नि त। नमस्ते, हाम्रो वडा अध्यक्षज्यू चाहिँ फिल्डमा हुनुहुन्छ। यहाँ खतमै गरेर छ नि त खोलाले, खतम बनाएको रहेछ बनाउनु पनि नाली। साइन गर्नुपर्ने थियो र।
खोला सबै बस्तीतिर छिर्यो यहाँबाट, अनि यता आएर यसरी आएर त्यो तल घरहरू तल भरिभरि नि, त्यो यहाँ सबै भरिएको थियो, यो सबै निकालेको नि त यता।
ए बाढीले गर्नु गरेछ, बाढी छिरेको रहेछ नि साथीहरू यहाँ माथिबाट। हामी चाहिँ वडाबाट साइन गर्नु
घर घरमा त गएर सही गरिदिन्छ अनि के।
अब के गर्नु त, बर्खाले बाढीले गर्नु गरेछ।
यता अफिसको काम पनि गर्ने हो,
हजुर,
जनताको काम पनि गर्ने हो। यहाँ आफू बसेको जस्तो हुँदैन।
हजुर। बाढी बसेर गर्नु गरेछ।
तपाईँलाई पनि दुःख भयो
होइन? के को दुःख?
दुःख मान्नु हुँदैन,
मान्नु हुँदैन, मान्नु हुँदैन। हामी एकदम खुसी भएको छौँ झन्।
बिहान 6 बजे आएर अहिले 12 बजे गएर खाना खाएको, फेरि भोक लाग्ने बेला भयो, काम गरिरहेको।
होइन, त्यही त। ल गयौँ ल, हुन्छ ल, नमस्ते। हजुर हजुर। ल साथीहरू, अब यहाँबाट हामी चाहिँ लाग्यौँ। अहिले चाहिँ यो बाढीले गर्नु गरेको छ क्या, सबैजना
खेल्ने होइन
वडा अध्यक्षहरू पनि फिल्डमै हुनुहुन्छ, हाम्रो मेयर साहबहरू पनि सब फिल्डमै हुनुहुन्छ। अहिले हामीलाई चाहिएको यस्तो वडा र यस्तो वडा अध्यक्ष र मेयर नै चाहिएको हामीलाई, काम गर्ने खालको चाहिँ। हाम्रो सानो किन कामले आएको थियौँ, त्यो त केही पनि होइन, साइन भइहाल्यो। हामी साइन लिएर गयौँ। अब चाहिँ बिजोकै रहेछ नि त बाढी छिरेर यहाँनिर। अब यस्तो फिल्डमा उत्रिनुपर्छ, काम गर्नुभएको छ राम्रो। अनि ल साथीहरू, अब चाहिँ म चाहिँ घर गएर भिडियो इन गर्छु। आजको चाहिँ यस्तै छ, सानोतिनो कामले आइएको थियो, काम पनि सक्सेस भयो। अब चाहिँ लाग्यौँ सिधै घर। ल साथीहरू, हाम्रो चाहिँ यहाँ घाम डुब्न लागे, भ्लग इन गर्न गइरहेको छु। अनि आज चाहिँ हाम्रो काम थियो, मेरो पनि बजारमा सानो काम थियो, अनि साथीको उता मालपोत जानुपर्ने काम थियो। अनि गयौँ आयौँ, अनि खाजाहरू खाएको त्यही भिडियो। अनि मालपोतमा गएर यता वडा पनि निस्किनु पर्ने थियो नि त। अनि वडामा त्यहाँ वडा अध्यक्षको साइन चाहिएको थियो। अनि वडा अध्यक्षज्यू चाहिँ अहिले चाहिँ फिल्डमा हुनुहुँदो रहेछ। अनि झोडापाटाको खैरेनीमा चाहिँ त्यहाँ पुल ब्लक भएर चाहिँ त्यहाँ काम भइराखेको रहेछ। अनि सो त्यहाँ आएर भेटेर त्यहीँ साइन गरेर अनि लिएर आयौँ। अनि अहिले चाहिँ अहिलेको बर्खाले चाहिँ हाम्रो मेयर अनि त्यसपछिबाट वडा अध्यक्षज्यूहरू चाहिँ सबैजना फिल्डमा हुनुहुन्छ क्या। अनि त्यहाँबाट साइन गरेर आएर अनि यहाँ घरमा मोबाइल चार्ज गरिओरिकन म भ्लग इन गर्न गइरहेको छु है त। अनि आजको भिडियो यस्तै रह्यो। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। सो यति भन्दै आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला है साथीहरू। यति भन्दै अनि thank you for watching. Love you all my YouTube family. Bye bye.